रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
चिनिया स्टेट काउन्सिलर एवं रक्षा मन्त्री वेई फेङ्हे एक दिने भ्रमणका लागि काठमाडौँमा। नेपाल र चीनबीच संयुक्त सैन्य अभ्यास र चिनिया आर्थिक सहयोगबारे छलफल हुँदै। कानूनमा भएको सुधारको जानकारी नै नराखी किसानहरूले अरूको लहलहैमा लागेर प्रदर्शन गरिरहेको भारतका प्रधानमन्त्री मोदीको आरोप। र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग आयोजनाका लागि झण्डै 4 अर्ब 13 करोड रुपियाँ खर्च भएको राखेपको विवरण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
नेपाल चीन 65औं कूटनीतिक सम्बन्ध वर्षगाँठको अवसरमा चीनका स्टेट काउन्सिलर तथा रक्षामन्त्री वेई फेङ्हे नेपाल आउनुभएको छ। चिनिया विशेष विमानबाट आएका रक्षामन्त्री फेङ्हेलाई अन्तर्राष्ट्रिय विमानस्थलमा गृहमन्त्री रामबहादुर थापाले स्वागत गर्नुभयो। नेपाल आए लगतै रक्षामन्त्री फेङ्हे चिनिया दूतावासले आयोजना गरेको विशेष कार्यक्रममा सहभागी हुनुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। जङ्गी अड्डामा आयोजित एक विशेष कार्यक्रमका बीच उहाँलाई नेपाली सेनाले गार्ड अफ अनरबाट सम्मान गरेको छ। नेपाल र चीनबीच सैन्य सहायता र विपद व्यवस्थापनबारे सहयोग सम्झौतामा छलफल र सहमति हुँदैछ। नेपाली सेना र चिनिया जनमुक्ति सेना बीचको पारस्परिक सम्बन्ध, सैन्य तालिम आदान प्रदान, संयुक्त सगरमाथा फ्रेन्डसिप अभ्यास तथा नेपालको विगत विपद व्यवस्थापनका लागि चीनले दिने भनिएको झण्डै 2.5 अर्ब रुपैयाँ सहयोग सम्झौतामा पनि हस्ताक्षर हुने सैनिक प्रवक्ता सन्तोष वल्लभ पौडेलले जानकारी दिनुभयो। नेपाली सेनासँगको कार्यक्रम सकिएपछि स्टेट काउन्सिलर वेई हेङफे रक्षामन्त्रीको कार्यभार समेत सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न अपराह्न 4 बजे बालुवाटार जानुहुनेछ। प्रधानमन्त्री ओली र फेङ्हेबीच दुई मुलुकबीचको आर्थिक र सांस्कृतिक सम्बन्ध, विभिन्न सहयोग लगायतका विषयमा छलफल हुने परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीसँगको छलफलपछि फेङ्हेले साँझ 5 बजे शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। एक दिने भ्रमणको सिलसिलामा काठमाडौँ आएका रक्षामन्त्री फेङ्हे आजै साँझ चीन फर्कनुहुनेछ।
उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा व्यवसायी चन्द्र ढकाल निर्वाचित हुनुभएको छ। महासंघको 54औं वार्षिक साधारण सभा अन्तर्गत हिजो भएको निर्वाचनमा किशोर प्रधानलाई पराजित गर्दै ढकाल महासंघको वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुनुभएको हो। महासंघमा जिल्ला नगरतर्फको मतको 50% हिस्सा हुन्छ, जसमा कुल 105 भोट खसेकोमा ढकालले 52 र प्रधानले 53 मत प्राप्त गर्नुभयो। त्यस्तै 30% हिस्सा रहेको एसोसिएटमा 897 सदर मतमध्ये ढकालले 522 र प्रधानले 375 मत प्राप्त गर्नुभयो। वस्तुगतमा ढकालले 56 मत प्राप्त गर्दा प्रधानले 39 मत ल्याउनु भएको थियो। ढकाल शेखर गोल्छापछि महासंघको अध्यक्ष बन्नुहुनेछ। वस्तुगततर्फको उपाध्यक्षमा प्रधान प्यानलका अजय श्रेष्ठ, जिल्ला नगरतर्फ दिनेश श्रेष्ठ र एसोसिएटतर्फ ढकाल प्यानलका रामचन्द्र सङ्घाई विजयी भइसकेका छन्। निर्वाचित भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै ढकालले आफूले सम्पूर्ण व्यवसायीको प्रतिनिधित्व गरेको र आफ्नो जित भनेकै व्यवसायीको जित भएको प्रतिक्रिया दिनुभयो। प्यानल बनाएर निर्वाचनको मैदानमा उत्रिएका उपाध्यक्ष ढकालले मत परिणाम घोषणासँगै आफूले प्यानल तोडेर व्यवसायीको हितमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो। यस्तै 60 जना कार्यकारिणी सदस्य पनि निर्वाचित भएका छन्। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष नै आगामी कार्यकालमा स्वत अध्यक्ष हुने व्यवस्था अनुसार गोल्छाले आजबाट अध्यक्षको पद सम्हाल्नुहुनेछ।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यवस्थापन पक्षले आफ्ना मागप्रति बेवास्ता गरेको भन्दै प्रशिक्षार्थी चिकित्सकहरू आन्दोलित भएका छन्। प्रशिक्षार्थी चिकित्सकले प्रतिष्ठानको इमर्जेन्सी बाहेकका अन्य सबै विभागमा नियमित काम छाडेर आन्दोलनमा उत्रिएका हुन्। उनीहरू धरनामा बसेपछि प्रतिष्ठानको ओपिडी तथा वार्डहरूमा नियमित सेवा प्रभावित भएको छ। उनीहरूले विभिन्न नारा र माग लेखिएको प्लेकार्ड बोकेर उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र कार्कीको कार्यकक्ष परिसरमा धरना दिइरहेका छन्। प्रतिष्ठानमा 200 जना प्रशिक्षार्थी चिकित्सकहरू रहेका छन्। इन्टर्न सङ्घर्ष समितिका संयोजक अमृत जैसीले इन्टर्न डाक्टरको जीवन निर्वाह भत्ता 2076 जेठ 29 गते प्रतिष्ठानमा पदाधिकारी र इन्टर्न चिकित्सकबीच भएको सहमति अनुसार सरकारको आठौं तहको सरह 50% कार्यान्वयन हुनुपर्ने माग गर्दै आन्दोलित हुनुपरेको बताउनुभयो। सङ्घर्ष समितिले रात्रिकालीन ड्युटीमा खट्ने इन्टर्नलाई खाजाका निम्ति जीवन निर्वाह भत्तामै थप 1000 रुपैयाँ प्रदान गर्नुपर्ने, जीवन निर्वाह भत्तामै समावेश गरी मास्क, सेनिटाइजर, फेस सिल लगायतका सामग्रीको निम्ति न्यूनतम थप 1000 रुपैयाँ व्यवस्था गरिनुपर्ने लगायत माग राखेका छन्। कोरोना संक्रमणको कारण आइसोलेसनमा बसेका इन्टर्नहरूले अन्य साथीहरू ड्युटीमा भएको समयमा खान समेत नपाएका कारण अब उपरान्त आइसोलेसन अवधिभर खानाको व्यवस्था कोभिड अस्पतालमा भए बमोजिम नै प्रतिष्ठानले बेहोर्नुपर्ने माग उनीहरूले राखेका छन्।
कञ्चनपुरको बेदकोट नगरपालिका 1 चम्पापुरमा ट्रकको ठक्करबाट प्रहरी चौकी झोलुङ्गेमा कार्यरत हवलदार रामबहादुर विष्टको मृत्यु भएको छ। प्रहरीका अनुसार महेन्द्रनगरबाट झलारीतर्फ गइरहेको से 1 क 1406 नम्बरको ट्रकले विपरीत दिशामा रहेको लु 12 प 515 नम्बरको मोटरसाइकललाई पूर्व पश्चिम राजमार्गको चम्पापुरमा ठक्कर दिएको थियो। यस्तै म्याग्दीको मंगला गाउँपालिका 2 कापलचोकमा जीप दुर्घटना हुँदा 11 वर्षीय करिश्मा केसीको मृत्यु भएको छ। अन्य 5 जना घाइते भएका छन्। सल्यानतर्फ जाँदै गरेको जीप आज बिहान 11 बजेतिर दुर्घटनामा परेको हो। प्रहरीका अनुसार चालक बाहेक सबै 5 जना यात्रु एकै परिवारका हुन्। घाइतेको सदरमुकाम बेनीमा उपचार भइरहेको छ।
रूपन्देहीको बुटवल उपमहानगरपालिकाले राजस्व तिर्नका लागि डिजिटल प्रणाली सुरु गरेको छ। उपमहानगरपालिका र यस अन्तर्गतका 19वटै वडा मार्फत अनलाइन प्रणालीबाट राजस्व भुक्तानी गर्न सक्ने व्यवस्था मिलाएको छ। करदाताले एकीकृत सम्पत्ति, घर बहाल, अन्य व्यवसाय कर, सरसफाई सेवा शुल्क, अचल सम्पत्ति मूल्याङ्कन शुल्क, नक्सा पास दस्तुर, ठेक्का पट्टा नवीकरण लगायतका राजस्वलाई जुनसुकै ठाउँबाट पनि तिर्न सक्ने व्यवस्था मिलाएको उपमहानगर प्रमुख शिवराज सुवेदीले बताउनुभयो। यसअघि बुटवलमा इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम थालिएको थियो। सो कार्यक्रमपछि करिब 40,000 घरलाई डिजिटल हाउस नम्बरिङमा जोडिएको छ भने जीपीएस र जीआईएस प्रविधिमा आधारित डिजिटल सिस्टम जडान गरिएको छ।
पश्चिम नवलपरासीको रामग्राम नगरपालिका र काठमाडौँ महानगरपालिका बीच भगिनी सम्बन्ध स्थापना भएको छ। दुई नगरबीच आपसी सहयोग आदान प्रदान, सांस्कृतिक तथा पुरातात्विक वस्तुको अध्ययन अवलोकन तथा संरक्षणका लागि भगिनी सम्बन्ध स्थापना गरिएको रामग्राम नगरपालिकाका प्रमुख नरेन्द्र कुमार गुप्ताले बताउनुभयो। भगिनी सम्बन्ध स्थापनाका लागि औपचारिक रूपमा हस्ताक्षर गर्न काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य पश्चिम नवलपरासी पुग्नु भएको थियो। काठमाडौँ महानगरपालिकाले रामग्राम 18 पण्डितपुरमा 1 करोड 50 लाख रुपियाँको लागतमा शान्ति पार्क स्थापना गर्ने सम्झौता भएको छ।
हुम्लाको नामखा गाउँपालिका 4 यालवाङमा हरियो सल्लाहको रुखबाट बिजुलीको तार तानिएपछि स्थानीय त्रसित बनेका छन्। याङ्गारमा रहेको पावर हाउसबाट पोल बिनै हरियो सल्लाहको रुखमा तार तानिएपछि सम्भावित दुर्घटना हुन सक्ने भन्दै स्थानीय त्रसित बनेका हुन्। 34 किलोवाट उत्पादन गर्दै आएको याङ्गार खोला जलविद्युत लघु जलविद्युत वितरण केन्द्रले स्थानीयको सुविधाका लागि हरियो सल्लाहको रुखबाटै बिजुलीको तार तानिएको नामखा 4 याङ्गारका नाक्पा नुर्बु लामाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा किसान आन्दोलन चर्किरहेका बेला प्रधानमन्त्री नरेन्द्र मोदीले कानूनमा भएको सुधारको जानकारी नै नराखी अरूको लहलहैमा प्रदर्शन भड्किएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री मोदीले कृषि कानूनको बारेमा भ्रम र अफवाह भन्दा पनि सही जानकारी दिन र लिन आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, धेरै विचार विमर्शपछि संसदले कृषि सुधारलाई कानूनी रूप दिएको हो। यी सुधारले किसानको अप्ठ्यारा सहज बनाउने मात्र होइन, उनीहरूलाई अधिकार प्राप्तिको नयाँ अवसर पनि दिएको छ। प्रधानमन्त्री मोदीले किसानसम्म कानूनमा के छ भनेर जानकारी पुर्याउन हरेक शिक्षित वर्गले भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। विशेष गरी कृषि विधामा अध्ययनरत लाखौं विद्यार्थीलाई प्रधानमन्त्री मोदीले आफ्नो आसपासका किसानलाई आधुनिक कृषिको बारेमा घर घरमा गई जानकारी गराउन र कृषि सुधारका बारेमा जागरुक बनाउन आग्रह गर्नुभयो।
अफगानिस्तानको गजनी प्रान्तमा रहेको एक सैन्य बेस क्याम्प लक्षित बम हमलामा 23 जनाको मृत्यु भएको छ। अफगानी अधिकारीका अनुसार हमलामा अन्य कैयौंजना घाइते भएका छन्। सो क्षेत्रमा सरकारी सैन्य बल र तालिबानबीच लगातार भिडन्त भइरहने गरेको भए पनि यो हमला कसले गरेको हो भन्ने यकिन भएको छैन। अफगानिस्तान र तालिबानी विद्रोही समूहबीच जारी शान्तिवार्ताको सेरोफेरोमा भएको यस घटनालाई लिएर विभिन्न अड्कलबाजी भइरहेका छन्, तर तालिबानले पनि यसबारे कुनै प्रतिक्रिया दिएको छैन।
अब खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषदले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग आयोजनाका लागि झण्डै 4 अर्ब 18 करोड रुपियाँ खर्च भएको विवरण सार्वजनिक गरेको छ। साग सकिएको झण्डै एक वर्षपछि आज एक कार्यक्रमका बीच राखेपाले खेलकुदतर्फ 1 अर्ब 31 करोड 78 लाख 43 हजार 61 रुपियाँ 15 पैसा र निर्माणतर्फ 2 अर्ब 86 करोड 14 लाख 28 हजार 937 रुपियाँ खर्च भएको जनाएको छ। राखेपाका अनुसार साग सम्पन्न गर्न कुल 4 अर्ब 17 करोड 92 लाख 72 हजार रुपियाँ खर्च भएको छ। 13औं साग गत वर्षको मङ्सिर 15 देखि 24 गतेसम्म काठमाडौँ उपत्यकासहित पोखरा र जनकपुरमा आयोजना भएको थियो। खर्च विवरण सार्वजनिक गर्दै राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले तिनै स्थानको हिसाब किताब समयमा नआएको र कोरोनाको महामारीका कारण ढिला भएको बताउनुभयो। सो सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्य सहित कुल 206 पदक जितेको थियो।
दोस्रो वनडे क्रिकेटमा अस्ट्रेलियाले दिएको 390 रनको उच्च लक्ष्य पछ्याएको इन्डियाले सामान्य जवाफ फर्काएको छ। यो खबर तयार पार्दासम्म इन्डियाले 20औं ओभर जारी रहँदा 2 विकेट गुमाएर 119 रन बनाएको छ। शिखर धवन 30 र मयङ्क अग्रवाल 28 रनमा अलआउट भए। यसअघि सिडनीमा पहिले ब्याटिङ गरेको घरेलु टोली अस्ट्रेलियाले निर्धारित ओभरमा 4 विकेट गुमाएर 389 रनको योगफल तयार पारेको थियो। स्टेभन स्मिथले 104 रन बनाएको कंगारू इनिङ्समा डेभिड वार्नरले 83, मार्नुस लाबुस्चेनले 70 र एरोन फिन्चले 60 रन बनाए। पहिले वनडेमा अस्ट्रेलिया 67 रनले विजयी भएको थियो। उता न्युजिल्यान्डले वेस्ट इन्डिज विरुद्धको 3 म्याचको 20-20 सिरिज एक खेल अगावै जितेको छ। दोस्रो म्याचमा आज 72 रनको फराकिलो जित निकाल्दै किविज टोलीले सिरिज आफ्नो पक्षमा पारेको हो। 239 रनको लक्ष्य पछ्याएको भ्रमणकारी टोली वेस्ट इन्डिजले निर्धारित ओभरमा 9 विकेट गुमाएर 167 रन मात्र बनाउन सक्यो। क्याप्टेन कायरन पोलर्डले सर्वाधिक 28 रन बनाएको क्यारेबियन इनिङ्समा किमो पाउलले 26 र सिमरन हेटमेयरले 25 रन बनाए। काइल जेमिसन र मिचेल स्यान्टनरको नाममा 2-2 विकेट रह्यो। यसअघि पहिले ब्याटिङ गरेको घरेलु टोली न्युजिल्यान्डले निर्धारित ओभरमा 3 विकेट गुमाएर 238 रनको उच्च योगफल तयार पारेको थियो। घरेलु टोलीको इनिङ्समा ग्लेन फिलिप्सले 51 बलमा 108 रनको विस्फोटक पारी खेलेका थिए। 46 बलमा शतक प्रहार गर्दै फिलिप्सले टी20मा सर्वाधिक छिटो शतक बनाउने किविज खेलाडीमा आफ्नो नाम लेखाएका छन्। यस्तै डेमोन्स केनवेले 65 र मार्टिन गुप्टिलले 34 रन बनाए। तेस्रो टी20 भोलि हुनेछ।
हवस् त, प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।